पक्राउ परेपछि नेकपा एमालेका भातृ संस्थाहरूले गरे काठमाडौँ ठप्प पारिदिने दिए चेतावनी। ओली र लेखकलाई भद्रकाली स्थित प्रहरी परिषदमा राखिने। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखक बिहानै पक्राउ परे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले बोलायो आकस्मिक बैठक। आन्दोलन गर्छ कि गर्दैन एमाले, के भन्छन् त एमालेका नेताहरू? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक कति वर्ष जालान् त जेल? बसले ट्रक र पिकअपलाई टक्कर दियो, 3 जनाको मृत्यु, 15 जना घाइते। दाउन्नेमा सवारी दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 15 जना घाइते। गुराँस हेर्न पर्यटक घोडेपानीमा जाँदै गोकुल बास्कोटाको टिप्पणी, पाकिस्तान र बङ्गलादेशी मोडलमा नेपाली समाजले रुचाउँदैन। ओलीलाई अविलम्ब रिहा गर्न एमाले महासचिवको माग। ओली लेखक पक्राउ परेपछि के भने त हर्क साम्पाङले, यसको पुरा जानकारी। ओली पक्राउ परेपछि एमाले बोलायो सचिवालयको बैठक। ओलीलाई स्वास्थ्य परीक्षण गर्न टिचिङ अस्पतालमा लगियो। लेखक पक्राउबारे हर्क साम्पाङले भने सरकारले प्रतिशोधको राजनीति गर्यो, नाडी छाम्ने हातमा कानुन बनाउने कलम, गैर कानुनी पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्चमा अदालतमा जान्छौँ, वरिष्ठ अधिवक्ताको जिकुर। रमेश लेखकलाई प्रहरीको 2 नम्बर गणमा राखिने शङ्कर पोखरेलको चेतावनी, प्रतिशोधको मूल्य महँगो हुन्छ, अविलम्ब रिहा गर। ओलीलाई लगियो अस्पतालमा। एमाले अखिलले 11 बजे रत्न पार्कमा प्रदर्शन गर्ने। ओली लेखक पक्राउप्रति गृहमन्त्रीको प्रतिक्रिया, यो प्रतिशोध होइन, न्यायको सुरुवात हो। पक्राउ परेका केपी ओलीलाई त्रिवी शिक्षण अस्पतालमा लगियो। केपी ओली र रमेश लेखक पक्राउ परेपछि संविधानविद आचार्यले भने प्रतिशोध र धरपकडले भलो गर्दैन। 3 सवारी आपसमा ठोकिँदा नवलपरासीमा 3 जनाको मृत्यु, 15 जना घाइते। सरकारले देशमा द्वन्द्व निम्त्याउन खोज्यो, महेश बस्नेतको जिक्र। बालेन सरकार प्रतिशोधको बाटोमा लाग्यो, कमल थापा। र केपी ओली र रमेश लेखकको स्वास्थ्य परीक्षण गरी अदालतमा पेश नभएसम्म हिरासतमा राखिने पक्राउपछि पूर्व गृहमन्त्री लेखकले भने राजनीतिक र कानुनी लडाईँ लड्न तयार छु। ओली र लेखकसँगै पूर्व आइजिपी पनि पक्राउ पर्दै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा र्याली निकाल्न सुरु गरेको छ। यति बेला शनिबार बिहान 9:30 बजे काठमाडौँको चाबाइल चोकबाट विरोध प्रदर्शन सुरु गरिएको प्रहरीले जनाएको छ। 100 भन्दा बढीको संख्यामा प्रदर्शनकारी विरोधमा उत्रिएका छन्। शनिबार बिहानै भक्तपुरको गुन्डु स्थित निवासबाट ओलीलाई प्रहरीले पक्राउ गरेको छ। ओलीको पक्राउ बारेको पार्टीको धारणा सार्वजनिक गर्न एमाले सचिवालयको बैठक केन्द्रीय कार्यालय च्यासलमा जारी रहेको छ। पक्राउ परेका पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकको स्वास्थ्य परीक्षण गर्ने तयारी प्रहरीले थालेको छ। शनिबार बिहानै निवासबाट नियन्त्रणमा लिएका दुवै नेता अहिले काठमाडौँको भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा राखिएका छन्। प्रहरीका अनुसार स्वास्थ्य परीक्षण कानुनी प्रक्रिया अनुसार अनिवार्य भएकाले सो काम अगाडि बढाएको हो। स्वास्थ्य रिपोर्ट सामान्य आएपछि उनीहरूलाई हिरासतमा राखिनेछ। आज सार्वजनिक बिदा परेकाले अदालतमा उपस्थित गराउने प्रक्रिया आइतबारतिर मात्र सम्भव हुने देखिएको छ। यसबीच दुवै नेताले आफ्ना कानुनी व्यवसायीसँग छलफल जारी राखेका छन्। उनीहरूमाथि जेनजी आन्दोलनको क्रममा भएको मानवीय क्षतिसँग सम्बन्धित लापरवाहीको आरोपमा अनुसन्धान भइरहेको छ। सरकारले जाँच आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि यो प्रक्रिया सुरु भएको छ। अहिले मुद्दाको कानुनी यात्रा प्रारम्भिक चरणमै रहेको प्रहरीले जनाएको छ। त्यस्तै नेकपा एमाले आकस्मिक सचिवालयको बैठक बोलाएको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि बिहान 8:30 बजेका लागि बैठक बोलाइएको महेश बस्नेतले जानकारी दिए। भदौ 23 र 24 गते जेनजी आन्दोलनको घटनाबारे छानबिन आयोगको प्रतिवेदन अनुसार नवगठित सरकारले शनिबार बिहान ओलीलाई भक्तपुरको गुन्डु स्थित निवासबाट पक्राउ गरेपछि पार्टीको आधिकारिक धारणा तय गर्न बैठक बोलाउने उनको भनाइ रहेको छ। साथै नेकपा एमालेका सचिव महेश बस्नेतले सरकारले देशमा द्वन्द्वको अवस्था सृजना गर्न खोजेको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसलाई राजनीतिक प्रतिशोधको पराकाष्ठ भएको टिप्पणी गरेका छन्। सचिव बस्नेतले राजनीतिक बन्दी नहुनु लोकतन्त्रको मुख्य सूचक भएको स्मरण गराउँदै उनले यस्तो बताएका छन्।
त्यस्तै गृहमन्त्री सुदन गुरुङले कानुनभन्दा माथि कोही पनि नरहेको बताएका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनको बारेमा छानबिन गर्न गठित आयोगले दोषी ठहर गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिनु प्रतिशोध नभएको स्पष्ट पारेका छन्। कानुनभन्दा माथि कोही पनि छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ, त्यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो, मन्त्री गुरुङले फेसबुक मार्फत लेखेका छन्। अब उनले नयाँ देशमा नयाँ दिशा लिने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठित सरकारको पहिलो मन्त्री परिषद बैठकले जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगको दिएको सिफारिस कार्यान्वयन गर्ने निर्णय दिएको थियो। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतमाथि फौजदारी कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। सोही सिफारिसका आधारमा प्रहरीले आज बिहान ओली र लेखकलाई पक्राउ गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमालेका महासचिव शङ्कर पोखरेलले चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले अविलम्ब ओलीलाई रिहा नगरे प्रतिशोधको मूल्य धेरै महँगो पर्ने चेतावनी दिएका छन्। पूर्व आग्रह र प्रतिशोधको मूल्य धेरै महँगो हुन्छ, जिम्मेवारी बन, अविलम्ब रिहा गर, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। नवलपरासीको पश्चिमको बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित पूर्व पश्चिम राजमार्गमा गए राति भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। राति करिब 12:40 बजे पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रकले सोही दिशाबाट जाँदै गरेको लु 2 ख 2351 नम्बरको बस र ना 5 च 2275 नम्बरको पिकअपलाई टक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बस र ट्रक सडकबाट तल खसेका थिए भने पिकअप सडक किनारामा पुगेको थियो। दुर्घटनामा परी रोल्पा बागमारा बस्ने अन्दाजी 25 वर्षीय गोविन्द बुढा, अन्दाजी 25-26 वर्षका एक पुरुष र बसमा च्यापिएका अर्का एक पुरुषको मृत्यु भएको सहायक प्रहरी वरिष्ठ उपरीक्षक तीर्थराज पौडेलले जानकारी दिए। उनका अनुसार मृतक दुवैजनाको नाम र थर खुल्न बाँकी छ। दुर्घटनामा घाइते भएका 15 जना मध्ये 13 जनालाई थप उपचारका लागि बुटोल स्थित लुम्बिनी सिटी अस्पतालमा पठाइएको छ भने 2 जनाको चिसापानी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य थिति छेबेले सरकारको कदम सही नभएको बताएका छन्। बिहानै पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निवास पुगेको नेता थेबेले अधिकारका लागि लडेका हिमायतीहरूलाई प्रतिशोध साध्ने सरकारको कदम सही नभएको जिकिर गरेका छन्। अध्यक्ष ओलीसँगको भेटमा उनले आफू लोकतन्त्र पक्षधर भएको र विधिको शासन मान्न तयार भएको बताएको थेबेले जानकारी दिए। सरकारको यो कदम विरुद्ध एमाले सडक र सदन न्यायालयबाट प्रतिवाद गर्न तयार भएको उनले तर्क राखेका छन्। त्यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले बालेन्द्र शाह नेतृत्वको सरकारले अवलम्बन गरेको मोडेल नेपाली समाजले नरुचाउने बताएका छन्। सरकार बनेको 24 घण्टा नबित्दै विकर्षित राजनीतिक घटनाक्रमबारे सामाजिक सञ्जालमा लेख्दै उनले नेपाली समाज प्रतिशोधको राजनीतिक नरुचाउने बताएका छन्। उनले पाकिस्तान र बङ्गलादेशको मोडल नेपाली समाजले नरुचाउने जिकिर गरेका छन्। उनले लेखेका छन्, बालेन युगमा जान्छ भन्थे, ब्याक होलतिर जाने देखियो, पार्ट 2 भनौँ होला, पार्ट 3 कति समयमा पुग्ने हो। पाकिस्तान र बङ्गलादेशी मोडल नेपाली समाजले स्वीकार गर्दैन। पूर्वाग्रह र प्रतिशोध फाइनली राम्रो हुँदै होइन, जसलाई जे सुकै लागोस् उनले बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डो स्थित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा शनिबार बिहान प्रहरी पुग्दा करिब 4:30 भएको थियो। त्यससँगै गृहमन्त्री सुदन गुरुङ, आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले राति अबेरसम्म छलफल गरेका थिए। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन मन्त्री परिषदले कार्यान्वयन गर्ने निर्णय गरेसँगै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्न सक्ने आकलन गरिएको थियो। दुईजना एसएसपी नेतृत्वको टिम गुन्डुमा पुग्दा नेकपा एमालेका केही कार्यकर्ता गुन्डुमै भेला भइसकेका थिए। प्रहरीको नेतृत्व एसएसपी हरविन्द्र बोगटी र सन्तोष खड्काले गरेका थिए। भक्तपुरको एसपी सूर्य बहादुर खड्का पनि आफ्नो टिम लिएर 4:30 बजेतिर गुन्डुमा पुगे। प्रहरी अधिकृतका अनुसार नेपाल प्रहरीका 250 जना र सशस्त्र प्रहरी सुरक्षाकर्मीमा ठूलो संख्यामा परिचालन गरिएको थियो। दुवै संगठनको करिब 600 फौज ओलीलाई पक्राउ गर्न गुन्डुमा परिचालित भएको थियो। सुरुमा ओली निवासमा गेट खुलेन। गेट खोल्न खोज्दा प्रहरी र एमालेका कार्यकर्ता बीचमा केही बेर घम्साघम्सी भएको थियो। एमालेका कार्यकर्ताले सुरुमा ढुङ्गा प्रहार गरेका र पक्राउ गर्न गएका एकजना अधिकृतले रातो पार्टीलाई बताए। जिल्ला प्रहरी परिषद ललितपुरमा गुन्डुमा गएका एसएसपी भुगोटीले एमालेका कार्यकर्ताले त्यहाँबाट पछाडि हट्न आग्रह गरे। त्यसपछि ओली निवासको मूलगेट तोडेर प्रहरीले टिमभित्र पुगेको थियो। अनुसन्धान अधिकृतले ओलीलाई पक्राउ पुर्जी देखाए। ओलीले पक्राउ पुर्जी सरस्वती पढे। पुर्जीमा लेखिएको थियो, तपाईँलाई ज्यान सम्बन्धी कसुर समेतको मुद्दामा अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्न परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ। राति 2 बजेतिर सुतेका ओली प्रहरी पुग्दा उठेका थिएनन्। हल्ला खल्लापछि बुझिएका ओलीले पक्राउ पुर्जी पढेर म भने म फेस गर्छु। प्रहरी अधिकृतसँगको कुराकानीमा ओलीले आफू बिमारी भएको बताएका छन्। एक दुई जना कानुन व्यवसायीलाई बोलाएर केही बेर परामर्श गरेपछि ओली प्रहरीसँग जान तयार भए भने ल हुन्छ। पक्राउ गर्न गएका एकजना अधिकृतका अनुसार ओलीलाई कुन गाडीमा लैजाने भन्ने बारे पनि छलफल भयो। ओलीले आफ्नै गाडीमा जान खोजे। उनले चढ्दै आएको बा 18 च 4845 नम्बरको टोयोटो जीप सरकारले नै उनलाई सुविधा स्वरूप दिएको खुलेपछि अनुसन्धान अधिकृतले उनलाई सो गाडीमा भद्रकाली ल्याउन राजी भएका थिए। त्यसपछि ओली 6:17 पक्राउ परे। अहिले उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा राखिएको छ। गृहमन्त्री सुदन गुरुङ आफ्नै गाडी चलाएर ललितपुर प्रहरी कार्यालयमा पुगेका छन्। उनी केही बेर अघि त्यहाँ पुगेका हुन्। यसअघि केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। त्यस लगत्तै आफै गाडी चलाएर उनी ललितपुर प्रहरी कार्यालयमा पुगेका छन्। उनी के कारणले त्यहाँ एक्कासी पुगेका छन् भन्ने बारेमा प्रहरीले केही जानकारी नगराएको जिकिर गरिएको छ। उता शनिबार बिहान पक्राउ गरिएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गरी पुनः उनीहरूलाई प्रहरी परिसर काठमाडौँमा राख्ने तयारी भएको छ। ओलीलाई पक्राउ गरेपछि नेकपा एमाले पार्टीको बैठक बोलाएको छ। बैठकले सडक आन्दोलनदेखि अदालती प्रक्रियामा जाने सम्म निर्णय गर्न सक्ने बताइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा दमन गरेको भन्दै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गरिएको हो। त्यसपछि ओली पक्राउको विरोधमा एमाले प्रदर्शनमा उत्रिने भएको हो। सचिव महेश बस्नेतका अनुसार एमाले अध्यक्ष ओलीको पक्राउको विरोधमा प्रदर्शन हुनेछ। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रदर्शनमा सहभागी हुन आह्वान गरेका छन्। ओली पक्राउबारे छलफल गर्न एमाले सचिवालयको बैठक बोलाइएको छ। एमाले अध्यक्ष ओली पक्राउ परेको घटनाबारे छलफल गर्न सचिवालयको बैठक बोलाएको छ। बस्नेतले सचिवालय बैठकमा ओली पक्राउ विरुद्ध विरोधको कार्यक्रम बनाउने जानकारी दिएका छन्। यता कानुन व्यवसायीले ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको विरुद्ध सर्वोच्च अदालतमा जाने तयारी गरेका छन्। ओलीले पक्राउ पर्नु अघि वरिष्ठ अधिवक्ता भट्टराई लगायतका कानुन व्यवसायीसँग छलफल पनि गरेका थिए। भोलि नै ओली र लेखकको तर्फबाट बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर सर्वोच्च अदालतमा काङ्ग्रेस र एमालेको तर्फबाट प्रक्रिया अगाडि बढ्ने जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसमा हैला खैला नै मचिएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सरकार प्रतिशोधको राजनीतिमा लागेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउपछि सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्दै उनले सरकार प्रतिशोधको राजनीतिमा लागेको टिप्पणी गरेका छन्। जेनजी आन्दोलनको छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँच आयोगको प्रतिवेदन आधारमा ओली लेखक पक्राउ परेका छन्। मेरो कुरा ढिलो गरी बुझ्छन्, मैले ओखलढुङ्गाको कार्यक्रममा भनेको थिएँ, अरू जसले जिते पनि प्रतिशोधको राजनीतिक हुन्छ, प्रगतिको राजनीतिक श्रम संस्कृतिले मात्र हो, साम्पाङले लेखेका छन्। अब हुने भनेको त्यस्तै मात्र हो, आन्दोलन आन्दोलन अनि आन्दोलन उनले लेखेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापाले बालेन सरकार निषेध प्रतिशोध र पूर्वाग्रहको बाटोमा लागेको दावी गरेका छन्। उनले कानुनी राज्यको पालना, आपसी मेलमिलाप र एकता नै पहिलो शर्त हुनुपर्नेमा जोड दिएका छन्। सुशासन र आर्थिक समृद्धिको लक्ष्यसहित गठन भएको बालेन सरकार निषेध प्रतिशोध र पूर्वाग्रहको बाटोमा लागेको देखिन्छ, थापाले सामाजिक सञ्जालमा लेखेका छन्। वर्तमान समयमा द्वन्द्व र मुठभेड कसैको प्राथमिकता हुनु हुँदैन। वास्तवमा सुशासन र समृद्धिको लागि कानुनी राज्यको पालना, आपसी मेलमिलाप र एकता नै पहिलो शर्त हुन्। सरकारले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरेपछि थापाले यस्तो टिप्पणी गरेका हुन्। गत भदौ 23 गते भएको जेनजी आन्दोलनको क्रममा हेलचेक्राइ गरी ज्यान मारेको अभियोगमा प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। ओलीलाई भक्तपुरको गुन्डु स्थित निवासबाट र लेखकलाई भक्तपुरकै कटुन्जे स्थित निवासबाट शनिबार बिहान पक्राउ गरेको छ। जेनजी आन्दोलन जाँचबुझ गर्न निवर्तमान प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि फौजदारी अपराध दण्ड र संहिता 2074 को दफा 181 र 82 अनुसार छानबिन गर्न सिफारिस गरेको थियो। सोही सिफारिसको आधारमा बालेन्द्र शाह बालेन नेतृत्वको नवगठित सरकारले ओली र लेखकलाई कारवाही प्रक्रिया अगाडि बढाएको छ। कार्की आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा निकायका प्रमुखमाथि मुद्दा चलाउन सिफारिस गरेको छ। तर बालेन नेतृत्वको सरकारले तत्कालका लागि केपी ओली र लेखकसँगै तत्कालीन गृह सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारीले मात्रै कारवाही गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको बालेन नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। त्यही एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमालेका सचिव खगराज अधिकारीले बालेन नेतृत्वको सरकारले प्रतिशोधको ज्वाला बालेको टिप्पणी गरेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई फौजदारी अभियोगमा आज बिहान सरकारले पक्राउ गरे पश्चात सचिव अधिकारीले यस्तो प्रतिक्रिया दिएका छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको आधारमा सरकारले ओलीलाई पक्राउ गरेको छ। आकस्मिक सचिवालय बैठकमा पुगेका अधिकारीले बिना शर्त ओलीलाई रिहा गर्नुपर्ने धारणा राखेका छन्। अभियोजन नगरी जसरी रातारात पक्राउ गरिएको छ, यसले प्रतिशोधको ज्वाला बालिएको छ, यसले देशमा आगो बाल्छ। ओलीलाई प्रहरीले शनिबार बिहान पक्राउ गरेको थियो। उनीसँगै पूर्व गृहमन्त्री रमेश लेखक पनि प्रहरीको फन्दामा परेका छन्।
उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको घटनाबारे छलफल गर्न पार्टी सचिवालयको बैठक च्यासलमा बस्यो। बैठकमा ओलीको गिरफ्तारी र त्यससँग सम्बन्धित विषयमा चर्चा भइराखेको छ। पार्टीले ओलीको गिरफ्तारीलाई प्रतिशोधपूर्ण भन्दै विरोध कार्यक्रम तय गर्ने, केन्द्रीय तथा जिल्ला स्तरीय बैठकहरू आयोजना गर्ने बताएको छ। केही कार्यकर्ताले काठमाडौँमा नै विरोध प्रदर्शन सुरु गरेका छन्। एमाले सचिव महेश बस्नेतका अनुसार सचिवालय बैठकपछि केन्द्रीय सदस्य र जिल्ला अध्यक्षसँग पनि छलफल गरिनेछ र त्यसपछि विरोधका कार्यक्रम स्वरूप तयार गरिने बताएका छन्।